This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। विराटनगर भन्सार कार्यालय भएर गत आर्थिक वर्ष 2080-81 को तुलनामा चालु आर्थिक वर्ष 2081-82 को दुई चौमासिकमा करिब 94% निर्यात बढेको छ। गत आर्थिक वर्ष 2080-81 को पहिलो 8 महिनामा विराटनगर भन्सार कार्यालय भएर करिब 20 अर्ब 57 करोड 60 लाख 98 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएकोमा चालु आर्थिक वर्ष 2081-82 को सोही अवधिमा निर्यात बढेर 40 अर्ब 78 लाख 2 हजार रुपियाँ बराबरको वस्तु निर्यात भएको हो। विगत 8 महिनामा असोज महिनादेखि निरन्तर निर्यात व्यापार बढेको र त्यसमा पनि भटमासको तेल र सूर्यमुखी तेलको निर्यातले आयात निर्यातको अवस्था सुध्रिँदै गएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विगत केही महिनादेखि निर्यातमूलक उद्योगको कच्चा पदार्थ आयात बढेको र आन्तरिक खपत हुने वस्तुको आयात भने नबढेको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो।
अहिले मुख्य गरी यो निर्यातमूलक उद्योगहरूको कच्चा पदार्थ वृद्धि दर बढी छ र हाम्रै यहीँ खपत हुनेको खासै धेरै वृद्धि हुन सकेको छैन। यो व्यापारको भोल्युम चाहिँ अहिले अघिल्लो महिनाको भन्दा कमै पनि भएको कारणले राजस्व सङ्कलन पनि कम भएको।
विराटनगर भन्सार कार्यालय भएर गत वर्षभन्दा चालु आर्थिक वर्षको 8 महिनामा आयात भने 17% बढेको छ। आर्थिक वर्ष 2080-81 मा 1 खर्ब 12 अर्ब 19 करोड 59 लाख 11 हजार रुपियाँ बराबरको वस्तुहरू आयात भएकोमा चालु आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 1 खर्ब 31 अर्ब 58 करोड 44 लाख 27 हजार रुपियाँ बराबरको विभिन्न वस्तुहरू आयात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को विगत 8 महिनामा विराटनगर भन्सार कार्यालय भएर मूल्यका आधारमा प्रशोधित भटमासको तेल, सिन्थेटिक यान, जुटको कपडा, सूर्यमुखी तेल, तयारी कपडा, प्लाइवुड, जुटको बोरा लगायतका वस्तुहरू निर्यात भएको छ। सबैभन्दा बढी करिब 15 अर्ब 81 करोड 20 हजार रुपियाँ बराबरको प्रशोधित भटमासको तेल निर्यात भएको छ। यसैगरी मूल्यका आधारमा भटमासको कच्चा तेल, HR set, polythene दाना, शुद्ध फलाम, सूर्यमुखी कच्चा तेल, LP gas लगायतका वस्तुहरू आयात भएको छ। कोशी प्रदेश सरकारले स्थानीय उत्पादनको प्रवर्धन एवं महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि आगामी वर्षको नीति तथा कार्यक्रममा शिक्षा र कर्मचारीहरूलाई वितरण गरिने पोसाकमा स्थानीय उत्पादन अनिवार्य गर्ने नीति ल्याउने भएको छ। विराटनगरमा आयोजना गरिएको ढाका महोत्सव 2081 उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले महिला उद्यमशीलता र स्थानीय उत्पादन प्रवर्धनका लागि आवश्यक कार्यक्रम ल्याउन प्रदेश सरकार कटिबद्ध रहेको बताउनु भएको हो। उहाँले पोसाकमा स्थानीय उत्पादनलाई अनिवार्य गर्ने बित्तिकै स्थानीय महिलाहरूले रोजगारी पाउने र ढाका लगायतका अन्य कपडाको बिक्री बढ्ने जानकारी दिनुभयो। उहाँले आर्थिक र कानुनी रूपमा नै नीति बनाउन सके स्थानीय उत्पादनको प्रवर्धनमा सहयोग पुग्ने पनि बताउनुभयो।
नेपाली उद्योगको प्रोत्साहन भएन, नेपाली उत्पादन बजारमा आएन, आएको पनि स्तरीय आएन, स्तरीय आयो महँगो भयो भन्छौँ, फेरि अरू उत्पादनहरू अन्तर्राष्ट्रिय बजारका आए, हामी ब्रान्डिङ भन्छौँ, किन्न थाल्छौँ, प्रयोग गरिहाल्छौँ। हामी आफ्नो परिचय पहिचान खोज्छौँ, तर हाम्रा पहिचान र परिचयहरूलाई।
विसङ्गतिका बीचमा जुन महिला दिदीबहिनीहरूले र खास गरी उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले जे साहस र हिम्मत जुटाएको छ, म यसको उच्च सराहना गर्न चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले आयोजना गरेको 3 दिने ढाका महोत्सवमा कोशी प्रदेशका विभिन्न जिल्लाबाट ल्याइएका ढाकाका सामग्रीहरूको 28वटा स्टलहरू राखिएको छ। ढाका मौलिक पहिचान भएको र महिलाहरूको आमदानीको स्रोत समेत भएकाले यसको बजार प्रवर्धन गर्न एवं अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउन महोत्सव फलदायी हुने आयोजकले जनाएको छ। कोशी प्रदेशको ताप्लेजुङ, इलाम, पाँचथर, भोजपुर, सङ्खुवासभा, धनकुटा लगायतका जिल्लामा वर्षेनी करिब 10 करोड रुपियाँ बराबरको ढाकाका सामग्रीहरू उत्पादन हुने बताइएको छ। सो कार्यक्रममा ढाकाका सामग्रीहरूको मूल्य समय सापेक्ष र सस्तो हुन सके धेरैको रोजाइमा पर्ने र बजार प्रवर्धनमा सहयोग पुग्ने सहभागीहरूले बताएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ।
हँ?
अच्छा एक मिनट,
सोध्नु न उसलाई।
म सोध्छु। अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। सरकारले विकास खर्च गर्न नसक्दा पूर्वाधार सम्बन्धी सिमेन्ट र डन्डी उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन नभइरहेको बेला सिमेन्ट र डन्डी उद्योगीहरूले कार्टेलिङ गरेर मूल्यवृद्धि गरेको आरोप लगाइरहेको छ। सिमेन्ट र डन्डीको अत्याधिक खपत हुने सिजनमा नै मूल्यवृद्धि गरिएपछि सिमेन्ट र डन्डीको बिक्री घटेको हार्डवेयर व्यापारीहरूले पनि गुनासो गर्दै आएका छन्। डन्डी उद्योगीहरूले भने अन्तर्राष्ट्रिय बजारमा स्पोन्ज आइरनको मूल्यवृद्धि भएको र नेपालमा लोडसेडिङको समस्या थपिँदै गएकाले पनि मूल्यवृद्धि गर्नुपर्ने बाध्यता भएको बताएको छ। सरकारले जबरजस्ती नीति परिवर्तन गरी डन्डी उद्योगहरूलाई मेल्टिङ उद्योगमा परिणत गराएको र प्रत्येक मेल्टिङ उद्योगमा करिब 150 करोडको आर्थिक भार थपिदिएकाले पनि मूल्यवृद्धि गर्न बाध्य भएको बताएका छन्। डन्डीको मूल्यवृद्धि, डन्डी उद्योगको सञ्चालन अवस्था, लोडसेडिङले पारेको प्रभाव, अर्थतन्त्र चलायमान नहुनुको कारण उद्योग र उधारो उठाउने कानुन लगायतका विषयमा आज हामी मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष एवं डन्डी उद्योगी अनुपम राठीसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय उद्योगहरू कसरी सञ्चालन गरिरहनु भएको अवस्था छ, कति क्षमतामा सञ्चालन गरिरहनु भएको छ यहाँहरूले?
उद्योगहरूको स्थितिमा अहिले पनि सुधार त्यतिको आएको छैन। समग्र अर्थतन्त्र नै कमजोर भएकोले गर्दा अहिले पनि उद्योगहरू आफ्नो क्षमताभन्दा कम नै चलिरहेको छ। करिब करिब 50 देखि 60% क्षमतामा चलिरहेछ। अनि फेरि क्षेत्रको हिसाब, विभिन्न प्रडक्टहरूको हिसाबले पनि कुनै कुनै उद्योग त 50 भन्दा कम पनि चलेको छ। तर समस्या बजारको पनि छ, समस्या लोड सेडिङको पनि छ। अहिलेसम्म त्यति सुधार भएको छैन, विद्युतको सुधार पनि भएको छैन, बजारको माग पनि बढेको छैन। जबकि अहिले अब बजार चल्नुपर्ने सबभन्दा पिक सिजन नै भन्छु हामी, खास गरेर कन्स्ट्रक्सन रिलेटेड इन्डस्ट्रिजहरूको सिमेन्ट, डन्डी र घर निर्माणमा लाग्ने सामग्री वस्तुहरूको चाहिँ अत्यधिक बिक्री हुने सिजन भनेको अहिलेकै यही 3 महिना हो। यसमा पनि अहिलेसम्म हामी त्यति साह्रो सुधार चाहिँ हेरेका छैनौँ।
बजार चलायमान नहुँदा डन्डीको बिक्री नभइरहेको भनिरहँदा मूल्यवृद्धि चाहिँ किन गर्नुभएको नि यहाँहरूले?
मूल्य बढ्नुमा धेरै कारणहरू छन्। सबभन्दा पहिला त इन्टरनेसनल मार्केट नै हो। नेपालमा चाहिने डन्डी बनाउनुको लागि चाहिने कच्चा पदार्थ चाहिँ धेरै जसो भारतबाट नै इम्पोर्ट हुन्छ। करिब करिब 80% हामी भारतबाट नै इम्पोर्ट गर्छौँ र केही हदसम्म स्क्रैपहरू चाहिँ विदेशबाट पनि इम्पोर्ट भएको हुन्छ। अब इन्टरनेसनल मार्केटमा प्राइजिङ फ्लक्चुएसन भएपछि त्यसको सिधा असर हामीलाई पनि परि नै हाल्छ। साथसाथै डलरको पनि रेट अत्याधिक बढेको छ। यसले गर्दा पनि केही हदसम्म हाम्रो उत्पादनमा पनि यसको मूल्य चाहिँ बढेकै छ। करिब करिब भारतमा 4-5 रुपियाँ किलोको तपाईँको स्टिल प्रडक्टहरूमा चाहिँ बढोतरी भइसकेको छ र त्यस सँगसँगै तपाईँको डलर पनि जुन करिब करिब 134-35 रुपियाँ थियो त्यो 140 रुपियाँ पुगिसकेको छ। त समग्र तपाईँको डन्डीमा यसको इम्प्याक्ट हेर्दाखेरि 6-7 रुपियाँ किलोको त तुरन्तै आइसकेको छ। त्योभन्दा बढी र त्यो सँगसँगै पनि हाम्रो लोड सेडिङ पनि अत्याधिक छ। हिजो मात्रै समाचार आएको छ, भारतले नेपालले दिने विद्युत चाहिँ तपाईँको बिहान 6 बजेदेखि लिएर साँझ 6 बजेसम्म मात्रै दिने हो। त्यसो भए हाम्रो उद्योगहरूले पाउने विद्युत भनेको 12 घन्टाभन्दा बढी हामीले उद्योगमा विद्युत पाउने होइन। त्यो पाएको 12 घन्टाको विद्युत चाहिँ हामी 100% चाहिँ सदुपयोग पनि गर्न सक्दैनौँ।
खास गरेर यो स्क्रैप मेल्टिङ डन्डी बनाउने उद्योगहरू, यिनीहरूले आफ्नो भट्टी चाहिँ गरम गर्नुपर्छ, तताउनुपर्छ, त्यसपछि मात्रै आफ्नो प्रोसेसिङलाई अगाडि बढाउँछ। त्यसो गर्दाखेरि त हामी उद्योगलाई 8 घन्टा पनि चलाउन चाहिँ गाह्रो गाह्रो धौधौ हुन्छ हामीलाई।
डन्डीको मूल्य वृद्धि गर्दा झन बिक्री घट्ने अवस्था होइन र?
मूल्य वृद्धि गर्नु बाध्यता हो, र मेटेरियलको प्राइसले गर्दा पनि र तपाईँको प्रडक्सन पनि अब विद्युत नभएपछि त्यसको कस्ट पनि बढेर जान्छ। त्यो हिसाबले त डन्डीको तपाईँको रेट चाहिँ बढ्ने नै हो। तर रेट बढेपछि अब बिक्री त्यति साह्रो अहिले पनि छैन। हामीले गरेको उत्पादनभन्दा त कमसेकम माग बढी छ। हामी अब 8 घन्टा चलाएपछि त हामी 1/3 आइसक्यौँ। 1/3 आएपछि त त्यो त हाम्रो करिब करिब 30-35% मात्रै उद्योग चल्ने भयो। यो पिक सिजन पनि हो, यो पनि हामीले बुझ्नुपर्छ कि यही अहिले गर्नुपर्ने यो कन्स्ट्रक्सन रिलेटेड जुन ठुला हाइड्रोजहरू छन् या सडक निर्माणका काम, ब्रिजेसहरूका कामहरू छन् या घर निर्माणका कामहरू छन् भने यही 3 महिना चाहिँ सबभन्दा बढी काम हुने काम हो, समय नै हो। अब यो समयमा बजारलाई चाहिएको जति पनि माल यदि उद्योगबाट उपलब्ध हुन सकेन भने त्यसको पनि कतै न कतै इम्प्याक्ट बजारमा आउँछ नै। मिलसँग पनि स्टक छैन, यो पनि एउटा विडम्बना हो। मिलले पहिला पनि उत्पादन आफ्नो क्षमताको हिसाबले गर्न सकेन, किनभने त्यो बेला पनि लोड सेडिङ थियो र त्यतिको माग पनि थिएन भनेर मान्छेहरूले या मिलहरूले पनि स्टक चाहिँ राखेन, मागको हिसाबले बनाउला भनेर त्यो सोचमा हामी गयौँ र त्यो सँगसँगै इन्टरनेसनल मार्केटमा पनि प्राइस बढ्यो र अहिले आएर त तपाईँको झन् विद्युत अझै कटौती हुने जुन समाचार आएको छ, यो हिजो नै हामीले हेरिसक्यौँ। रातभरि हाम्रो उद्योगमा लाइट थिएन, इभन लाइटिङ लोडसम्म हामीलाई दिएन। घरमा मतलब कोठामा पनि बत्ती बाल्न पनि हामीलाई मना गरियो कि तपाईँ नबालिदिनुहोस्, अहिले हामीसँग पावर नै छैन भनेर। यस्तो स्थितिमा त उद्योग हामी त्यो 8 घन्टा चलाएर कतिको माल बनाउन सक्छौँ? यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ मार्केटमा आउँछै नै आउँछ।
डन्डी उत्पादनमा विद्युतको भार कति हुन्छ र विद्युत आपूर्तिले कतिको समस्या दिइरहेको अवस्था छ अहिले?
हाम्रो उद्योगमा र खास गरेर यो मेल्टिङ उद्योग जुन मेल्टिङ रिलेटेड टिएमटी बनाउने उद्योग छ, त्यसमा कमसेकम पनि 10 देखि 11 रुपियाँ किलो त तपाईँको विद्युतको मात्रै भार पर्छ हामीलाई। त्यसो हुँदाखेरि त हाम्रो सबभन्दा ठुलो आज मानौँ यदि हामीले 80-90 रुपियाँको कस्ट पनि लियौँ भने त्यसको 15%, 10 देखि 15% त हाम्रो कस्ट अफ प्रडक्सन नै विद्युत भएकोले गर्दा यो हाम्रो one of the major raw material जस्तै भइहाल्यो। यसलाई हामी कतै पनि रिप्लेसमेन्ट गर्ने अरू पनि हामीसँग अल्टरनेटिभ छैन। हामी डिजी सेटमा या अल्टरनेटिभ पावरमा पनि हामी उद्योगलाई चलाउन सक्दैनौँ, किनभने यसमा खपत हुने विद्युतको क्षमता चाहिँ अत्याधिक भएकोले गर्दा पनि अल्टरनेटिभ सोर्स अफ पावरबाट हामी यो उद्योगलाई चलाउन सक्दैनौँ। हामी 100% एनइएको सप्लाईमै नै निर्भर भएकोले गर्दा एनइएबाट पाएको विद्युतको हिसाबले मात्रै हामी उद्योग सञ्चालन गर्न सक्छौँ।
डन्डीको मूल्य वृद्धिकै लागि डन्डी उद्योगीहरूले कार्टेलिङ गरेको आरोप पनि लगाइरहेको अवस्था छ, यसबारे यहाँ के भन्नुहुन्छ?
होइन, कार्टेलिङ त्यसै पनि सम्भव छैन। नेपालमा 26वटा उद्योग छन्, व्यवसायीहरू 2-3 जना त मिल्न गाह्रो हुन्छ भने यो 26-27 जना मान्छेहरू त उद्योगहरू कसरी मिल्ने र कुन शर्तमा मिल्ने? कार्टेलिङ शब्द कतै पनि छैन। उद्योग कम क्षमतामा चलेको छ भने उद्योगलाई आएर निरीक्षण गर्दा पनि भइहाल्छ। हाम्रो क्षमता त्यति मात्रै चलेको छ जतिको हामीले पावर पाएको छौँ, त्योभन्दा बढी त चलाउने सवालै भएन। त्यो चलाउन पनि हामी सक्षम पनि छैनौँ। अब कसैले आएर चलाइदियो, बिना विद्युतै चलाइदियो भने त अर्कै कुरो छ, सप्लाई बढिहाल्छ। र सँगसँगै इन्टरनेसनल प्राइसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। हामी त एउटा सानो बायर मात्रै हो, त्यो ठुलो बजारको एउटा सानो भूमिका मात्रै नेपाल म्यानुफ्याक्चरर्सले खेलेको हुन्छ र हामी आफ्नो म्याक्सिमम् र मेटेरियलहरू भारतबाट इम्पोर्ट गरेकोले गर्दा भारतीय बजारलाई पनि चेक गर्न सकिन्छ। आजको दिन कतै पनि कुनै कुरा लुकेको छैन, इन्टरनेसनल मार्केट छ, कतै पनि वेबसाइटमा हेरेर कि 10 दिन अगाडि के प्राइस थियो, 20 दिन अगाडि के प्राइस थियो, आज के प्राइस चलिरहेछ भने हामी स्वतै त्यो चेक एन्ड ब्यालेन्स गर्न सक्छौँ। त त्यसरी हेर्दाखेरि यो कार्टेलिङ कतै पनि छैन। कम क्षमतामा उद्योग चलेको छ, यो पक्कै पनि छ। इन्टरनेसनल प्राइसेसहरू पनि बढेको छ र यसको असर हाम्रो बजारमा पनि देखिएको छ।
सरकारले नीति परिवर्तन गरेर जबरजस्ती मेल्टिङ उद्योग खोल्न बाध्य नबनाएको भए बिलेट आयात गरेर डन्डी बनाउँदा डन्डीको मूल्य वृद्धि गर्नुपर्ने अवस्था आउने थिएन कि? यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
होइन, मूल्य वृद्धि त हुने नै थियो, सायद एभाइलेबिलिटी अफ हामी डन्डी भनौँ त्यो अलि बढ्न सक्थ्यो, किनभने हामी कम विद्युत खपत गरेर पनि हामी आफ्नो उत्पादनलाई अलिकति बढाउन सक्थ्यौँ, त्यो पक्कै पनि हुन सक्थ्यो। हामी अहिले पनि प्रयासमा छौँ कि यो अहिलेको लोड सेडिङ यस्तै लामो रह्यो भने हामी बरु मेल्टिङलाई अलिकति कम गरेर पनि भारतबाट बिलेटै इम्पोर्ट गरेर हामी उद्योगमा अलिकति आफ्नो क्षमता बढाएर, प्रोडक्सनलाई बढाएर बजारलाई अलि सहज हुने हिसाबले पनि हामी काम गर्ने योजनामा छौँ। हामी अलिकति 2-4 दिन अझै हेर्ने, विद्युतबाट पनि हामीले विद्युत निकायबाट पनि के कुराहरू आउँछ, लोड सेडिङ कतिको रहने हो, त्यसपछि हामी यसमाथि पनि होमवर्क गर्दैछौँ।
सरकारले मेल्टिङ उद्योग खोल्न बाध्य नबनाएको भए लगानी थप्नु नपर्ने र मूल्यवृद्धि गर्ने अवस्था नआउने भन्न खोज्नु भएको हो यहाँले?
यसले पनि नयाँ लगानीले पनि ठुलो समस्या आएको छ। त्यो त अब बजेटमै नै नीति जब परिवर्तन गरेर आएपछि हामी पनि बाध्य भयौँ। 150देखि 200 करोडको नयाँ लगानी गरेर हामीले पनि मेल्टिङ उद्योगहरू थप्यौँ। त्यो थप्नासाथ अर्थतन्त्र पनि कमजोर हुँदै गयो। अर्थतन्त्रमा जुन हिसाबले गति लिनुपर्ने थियो त्यो लिएन, कन्जम्सन पनि घट्दै गयो। यसले पनि हामीलाई अझै भार चाहिँ हामीमाथि परेको छ। यसको कस्ट कतै न कतै हाम्रो प्रडक्टमा पनि इम्प्लिकेट हामी हेर्न सक्छौँ। यो अब नीति अब आजको दिन त फेर्न फेरि नै गाह्रो छ, तर पछिको बजेटमा केही यस नीतिलाई फेरिएको पनि देखियो। फेरि देशमा भएको सबै जतिको डन्डी उद्योगहरू छ प्राय प्रायले यो मेल्टिङ उद्योगहरू लगाइसकेका छ। अब सरकारले कुनै पनि यसरी नीति लाउँदाखेरि लङ टर्म भिजनको हिसाबले नीति लिएर आउनुपर्छ। यसरी सानो सोचको हिसाबले लिएर आउँदाखेरि लगानीलाई पनि सरकारले रिस्कमा राख्ने जस्तो नीति चाहिँ गरिदिनु भएन।
डन्डी उद्योगीहरूको मूल्यवृद्धि रोक्न सरकारले के गरिदिनुपर्छ? यहाँहरूको सुझाव के छ?
कच्चा पदार्थ र तयारी वस्तुमा चाहिँ दर, भन्सार दर फरक हुनुपर्छ, दुई तहको दर चाहिँ फरक हुनुपर्छ। अब आजको दिनमा मेल्टिङ उद्योग सबैले लगाएपछि उनीहरूको कच्चा पदार्थ भनेको एक हिसाबले स्पन्ज आइरन हाम्रो हो, तर हामीले तयार गरेको वस्तु भनेको बिलेट हो। बिलेटबाट हामी टिएमटी बनाउँछौँ। तर बिलेटको भन्सार दर चाहिँ र हाम्रो कच्चा पदार्थ जुन हामीले स्पन्ज आइरनहरू इम्पोर्ट गर्छौँ त्यसको दुई तहको भन्सार दरमा फरक हुनैपर्छ, अनि मात्रै अलिकति मेल्टिङ उद्योगलाई सास लिने चाहिँ एउटा बाटो पनि बन्छ। त्यो सँगसँगै सरकारको पनि आफ्नो विकासशील खर्च पनि अगाडि आउनुपर्छ, किनभने सबभन्दा ठुलो कन्जम्सन भनेको हाम्रो ठुला प्रोजेक्ट्सहरूमा, सरकारको प्रोजेक्ट्सहरूमा नै हुने हो। घर घडेरीबाट मात्रै डन्डी र सिमेन्टको सस्टेनेबिलिटी छैन। सरकारको खर्च, पुँजीगत खर्च नभएसम्म पनि यस उद्योगहरूलाई चाहिँ आफ्नो स्पेस, आफ्नो क्यापासिटी युटिलाइजेसन गर्न चाहिँ बाटो चाहिँ गाह्रै हुन्छ जस्तो देखिन्छ।
सरकारले पर्याप्त विकास खर्च गर्न नसकेको अवस्थामा पूर्वाधारसँग सम्बन्धित उद्योगहरू सञ्चालनमा कठिनाई भएको अवस्था हो अहिले।
विकास खर्च कम भएकोले गर्दा आफ्नो क्यापासिटीमा उद्योग चलाउन चाहिँ गाह्रो पक्कै पनि भएको छ। अब हामी या कुनै पनि कन्स्ट्रक्सन रिलेटेड उद्योग भनेको आजको दिनमा ठुलो प्रोजेक्ट्सहरूमाथि बढी निर्भर भएको हुन्छ। अब ठुला प्रोजेक्ट्सहरू भनेको त अब सरकारको माध्यमबाट नै हुने हो, या प्राइभेट सेक्टरबाट कुनै ठुला लगानी भनेको त हाइड्रो जस्तो मात्रै देखिन्छ। अब प्राइभेट सेक्टरको आफ्नो एउटा लिमिटेसन हुन्छ, तर सरकारसँग विकासशील खर्च गर्ने बजेट ठुलै नै हुन्छ। तर अहिलेसम्म त्यो उत्साह चाहिँ सरकारको तर्फबाट त्यसरी खर्च भएको चाहिँ अहिलेसम्म देखिएको छैन। यसले गर्दा समग्र अर्थतन्त्रलाई नै असर पारेको छ र खास गरेर कन्स्ट्रक्सन रिलेटेड इन्डस्ट्रीलाई चाहिँ अलिक ठुलै असर पारेको देखिन्छ।
मेल्टिङ उद्योगहरू सञ्चालन गर्दा निस्कने स्ल्याग व्यवस्थापनमा के कठिनाई भइरहेको छ यहाँहरूलाई?
मेटल स्ल्याग जुन हाम्रो निस्किन्छ त्यो अहिले पनि समस्या छ, हामी निर्यात गर्न सकिरहेका छैनौँ। त्यसमा निर्यातमा चाहिँ 10 रुपियाँ किलो चाहिँ शुल्क लगाएको छ। यो खास गरेर यहाँबाट मेटल स्क्रैप एक्सपोर्ट नभइदियोस् भनेर त्यो हिसाबले लगाएको थियो, तर हाम्रो प्रोसेसमा निस्केको चाहिँ डस्ट चाहिँ मेटल डस्ट, जसलाई हामी स्ल्याग पनि भन्छौँ, त्यसको लागि गरिएको थिएन। तर यो वर्गीकरणमा क्लियरिटी नभएकोले गर्दा यसमा पनि अहिले लिइरहेको देखिएको छ। हामी यसको लागि भन्सार विभागलाई पनि यसको वर्गीकरण चाहिँ सेपरेट नै गरिदिनुपर्छ, जसले गर्दा निर्यात चाहिँ सहज होस् र नत्र भए यसको केही त मूल्य हामी उठाउन सक्छौँ। उद्योगले आजसम्म यसको मूल्य उठाउन सकेका छैन, यसको लागि हामी रिक्वेस्ट चाहिँ गरेका छौँ।
सरकारले केही समय अघि सुन, ग्रेनाइट र मार्बल तथा दालको भन्सार दर पुनर्मूल्याङ्कन गरिरहँदा स्ल्यागको निर्यात करबारे किन नभन्नु भएको यहाँहरूले?
त्यो बेलासम्म हामीलाई पनि थाहा थिएन, योभन्दा अगाडि चाहिँ एक्सपोर्ट भइरहेको थियो, यो पछिको 7-8 महिनादेखि नै एक्सपोर्ट बन्द भएको छ। त्यो बेला त्योभन्दा अगाडि त यो एक्सपोर्ट भइ नै रहेको थियो, तर पछि गएर यो वर्गीकरण गलत भयो। यो वर्गीकरण चाहिँ तपाईँहरूले जुन शीर्षकमा पठाइराख्नु भएको छ त्यसमा नभएर अर्कोमा जान्छ, जुनमा चाहिँ 10 रुपियाँ किलोको शुल्क छ, जबकि भारत र बङ्गलादेशबाट पनि यो यही सामान एक्सपोर्ट तपाईँको म्याक्सिमम् एक्सपोर्ट भनेको भुटान हुन्छ, त्यसमा चाहिँ शुल्क पनि छैन र त्यही वर्गीकरणमा गइरहेछ। तर हाम्रो भन्सारले यहाँ वर्गीकरण त्यसको चेन्ज गरेकोले गर्दा हामीलाई गाह्रो भइरहेछ।
अर्थतन्त्र चलायमान नभइरहेका बेला सरकारले ल्याउन लागेको आगामी वर्षको बजेटमा के के सुधार गर्नुपर्छ, यहाँहरू के के सुझाव दिन चाहनुहुन्छ?
हामी बजेट मार्फत केही सुधारहरूको सुझाव चाहिँ दिइरहेछौँ, तर समग्र चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले नै आफ्नो पुँजीगत खर्च ठुलो रूपमा नै गर्नुपर्छ जस्तो देखिन्छ। नीतिगत सुधारहरू गरे पनि त्यसलाई ठिक छ, कुनै उद्योगको प्रोटेक्सन हुन्छ, केही हदसम्म हुन्छ, तर त्यतिले मात्रै अर्थतन्त्रलाई पुरै चलायमान गर्न चाहिँ सम्भव नै छैन। केही नीतिगत कुराहरू सरकारले भन्सारबाट भएर अवैध रूपमा व्यापार जुन भइरहेछ त्यहाँ कुन कुन वस्तुमा चाहिँ कतिको कस्टम ट्यारिफ राख्दाखेरि त्यो अवैध व्यापारलाई हामी रोक्न सक्छौँ, त्यसमा सरकारको प्रथम ध्यान चाहिँ त्यही नै जानुपर्छ। यसले गर्दा के भयो भने तपाईँको हाम्रो बोर्डर एरियाको मात्रै नभएर पहाडसम्मका बजारहरू चाहिँ एफेक्ट भएका छन्। चोरी पठारीबाट अत्याधिक रूपमा सामानहरू भारतबाट आइरहेछ। यसले गर्दा हाम्रो बजारलाई र हाम्रो उद्योगलाई समेत असर पारेको छ। जब यो करेक्सन हुँदैन भने केही हदसम्म चाहिँ हामीले सोचेको हिसाबले उद्योगलाई पनि चलाउन र हाम्रो सीमावर्ती बजार भनौँ या नेपालको बजार, स्वदेशी बजारलाई पनि चलाउन अलिकति गाह्रो भइरहेछ। प्रथम सरकारले यो अति आवश्यक वस्तुहरूको भन्सार दर चेन्ज गर्नुपर्छ। त्यो सँगसँगै केही नीतिका कुराहरूलाई पनि सरकारले ध्यान दिनुपर्छ, जसले गर्दा नयाँ लगानीको एउटा वातावरण चाहिँ बनोस्। हामीसँग धेरै क्षेत्रहरू छन् जसमा नयाँ लगानीहरूका सम्भावनाहरू पनि छन्। भारतको यत्रो ठुलो बर्डर छ, यत्रो ठुलो जनसङ्ख्या छ, जसलाई हामी टार्गेट गरेर कस्टमरको हिसाबले टार्गेट गरेर हामी नेपाल भित्राउन सक्छौँ उनीहरूलाई। त्यस सम्बन्धित सरकारले टुरिज्म रिलेटेड होस् या स्वास्थ्य रिलेटेड होस्, एजुकेसन रिलेटेड होस्, सर्भिस सेक्टरहरूमा कस्ता के नीतिहरू लिएर आउँदाखेरि नयाँ लगानीहरू प्राइभेट सेक्टरबाट आउन सकोस्। औद्योगिकरण अब त्यसपछिको च्याप्टर भइहाल्यो जसमा केही हदसम्म करेक्सन चाहिँ गर्न सकिन्छ, तर प्राइभेट सेक्टरलाई नयाँ लगानीका नयाँ वातावरणहरू र नयाँ क्षेत्रहरू खोलिदिनुको लागि सरकारले नीतिहरू सुधारेर अगाडि आउनुपर्छ।
भन्सार दरकै कारण नेपाली उपभोक्ताहरूको भारतीय सीमावर्ती बजारमा गइरहेका बेला सरकारले कुन कुन वस्तुको भन्सार दर भारतीय भन्सार दर अनुसार नै समायोजन गर्नुपर्ने हो, यहाँहरू के सुझाव दिनुहुन्छ?
हामीले अब कुन कुन वस्तुमा सुधार गर्नुपर्नेछ भने सबभन्दा पहिला त अति आवश्यक वस्तुहरूमा नै हामीले हेर्नुपर्छ, जसले गर्दा नेपाली उपभोक्ताहरू सीमावर्ती बजारमा गएर किनबेच गर्न सबभन्दा बढी गरिरहेछन् भने हामीले हाम्रा भान्सामा प्रयोग हुने प्रायःजसो वस्तुहरू, कपडा लत्ताहरू, कटनका कपडाहरू, यसमा सरकारले चाहिँ भन्सार दर चेन्ज गर्नै पर्छ। तर यो भन्सार दर चेन्ज गर्ने बेलामा हामीले योसम्म पनि हेर्नु पर्यो कि हाम्रो त्यही किसिमको यदि स्वदेशी उद्योग छ भने त्यसको संरक्षण पनि हुनु पर्यो। त अब भन्सार दरबाट चेन्ज गर्ने हो या हामीले बहु दरको भ्याट राख्ने हो, हामीले दुईटैतिरको आकलन गर्नुपर्छ। दुईटैको समीक्षा गरेपछि एउटा उचित निर्णय लिनुपर्छ। हामीले हुनसक्छ कति अति आवश्यक वस्तुहरूमा भ्याटको दर नै चेन्ज गरेर पनि हामी स्वदेशी उद्योगलाई पनि प्रोटेक्ट गर्न सक्छौँ र स्वदेशी बजारलाई पनि संरक्षण गर्न सक्छौँ। दुईटै हुँदाखेरि राम्रो हो। दुईटैतिरबाट सरकारले अब हेर्नु पर्यो। कमसेकम यति हुँदाखेरि हामी आफ्नो स्वदेशी बजारलाई केही हदसम्म चलायमान गर्न सक्छौँ। बजार जतिको चल्यो राजस्व सङ्कलन गर्ने एउटा सरकारलाई पनि बाटो खुल्छ, केही हदसम्म राजस्व पनि बढी आउँछ। उद्योग बढी चल्यो भने उद्योगलाई चाहिने कच्चा पदार्थ र त्यसको आयातमा लाग्ने राजस्व सरकारलाई नै आउने हो, त्यसले पनि सरकारको राजस्व बढ्ने हो। समग्र हेर्दाखेरि उपभोक्ता होस्, हाम्रो स्वदेशी बजार, उद्योग होस् या सरकार होस्, सबैलाई नै फाइदा हुने हिसाबले सरकारले दर नीतिमा चाहिँ केही न केही चेन्ज गरेर पक्कै पनि लिएर आउनुपर्छ। यो एकदम एउटा हामी भन्दाखेरि एउटा थ्रेसोल्डमा पुगिसकेका छौँ, अब भएन भने कहिले हुने जस्तो कुरा भइसकेको छ।
भन्सार दर सँगसँगै मूल्य अभिवृद्धि कर अर्थात् भ्याटमा पनि बहुदर लागू गर्नुपर्ने तपाईहरूको माग हो। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा के कस्तो अभ्यासहरू भइरहेको छन् अहिले?
हामीले भारतको जीएसटी हेऱ्यौँ भने जीएसटी 1%देखि लिएर तपाईँको 18% छ। अब सुनका गहनाहरू जस्तामा पनि भारतले 1% जस्तो राखेको छ। त्यसपछि तपाईँको खाद्यान्नहरूमा 5% छ, कसैमा 10-12% पनि छ, 18% पनि छ र कुनै एकदम सेन्सिटिभ छ भने त्योभन्दा बढी पनि भारत सरकारले राखेको छ। हामी त्यतिको स्ल्याब नगरेर पनि कमसेकम 2 स्ल्याब गर्दा पनि मलाई लाग्छ धेरै कुराहरू सहज हुन सक्छ। हामी अति आवश्यक वस्तुहरूमा, खाद्यान्नका वस्तुहरूमा 5% राख्दा पनि भइहाल्छ र हाम्रो 13 त छँदैछ। र एकदम जुन लग्जरी प्रडक्टहरू छ भने यदि सरकारले आफ्नो राजस्व सङ्कलन कमजोर पनि नहुने हिसाबले पनि गर्ने हो भने हामी कसैको 18सम्म पनि राख्न सक्छौँ। त्यो सरकारले एउटा वर्कआउट गर्नुपर्ने कुरा छ कि राजस्व सङ्कलन पनि बढोस् र अति आवश्यक वस्तुहरू जुन चोरी पैठारीबाट धेरै हदसम्म आइरहेछ त्यसलाई पनि सम्बोधन गर्न सकोस्।
सरकारले ल्याउन लागेको उधारो उठाउने कानुन कतिको आवश्यकता छ जस्तो लाग्छ यहाँहरूलाई? कस्तो कानुन आयो भने तपाईहरूलाई उद्योग सञ्चालन गर्न सहज हुने अवस्था छ?
उधारो उठाउने कानुन ट्रिब्युनल चाहिँ बनिरहेछ भने हामी सुनिरहेछौँ। अब यसमा सरकारले राम्रै होमवर्क गरिरहेछ। अब उधारो उठाउनु एउटा पाटो छ, सरकारले पनि आफूले तिर्नुपर्ने उधारो पनि अत्याधिक छ, त्यो पनि सरकारले हेर्नुपर्छ। अब धेरै तपाईँका कन्ट्र्याक्टर्सहरू भनौँ या कन्स्ट्रक्सन रिलेटेड कम्पनीजहरू सरकारबाट पाउनुपर्ने रकम समयमा नआइदिएकोले गर्दा पनि उनीहरू कालो सूचीमा परिरहेछन् भने सरकारले पनि आफ्नो जिम्मेवारी चाहिँ जिम्मेवारीका साथमा उनीहरूको भुक्तानी गरिदिनुपर्छ र उधारो उठाउने नीतिलाई पनि सरकारले कडाभन्दा कडा रूपमा लिएर आउनुपर्छ। आजको दिनमा कमसेकम उधारो तिर्नुपर्ने व्यक्ति हो या फर्म होस्, त्यो प्रोप्राइटरसिप फर्म छ या जुन व्यक्तिको नाममा छ उसको पासपोर्ट त कमसेकम सरकारले रोका चाहिँ गरिदिनुपर्छ। मान्छेहरू यहाँ उधारो नतिरेर यहाँबाट भाग्ने पनि प्रवृत्ति एकदम अत्याधिक बढेको छ। त त्यसरी पनि सरकारले यसलाई पनि अझै राम्ररी बुझेर कसरी सबैको संरक्षण हुन सक्छ, सरकारले पनि आफूले समयमै तिर्नुपर्ने उधारो जुन छ गरेको काम बापत सरकारले तिर्नुपर्ने त्यो पनि समयमा तिर्दिँदा मलाई लाग्छ सबैलाई नै सहज हुने जस्तो देखिन्छ।
सरकारले हालै गठन गरेको उपभोक्ता अदालतबारे तपाईहरूको धारणा के छ?
कन्ज्युमर एक्ट चाहिँ सबै ठाउँमा नै हुन्छ। बेसिकली यसलाई चेक एन्ड ब्यालेन्स गर्ने हिसाबले नै हुन्छ। अब कतै कुनै व्यवसायीले या कुनै उद्योगले अत्याधिक कुनै कुराको प्राइसहरू बढाएको छ या कतै म्यानिपुलेसन भइरहेछ भने त्यो अब सरकारको एउटा निकाय हो जसले कन्ज्युमर एक्टको हिसाबले कन्ज्युमरको वेलफेयरको लागि पनि काम गरेको हुन्छ। एउटा चेक एन्ड ब्यालेन्स गर्ने एउटा निकाय हो, यसको स्वागत छ। यसको लागि त हामी कसैलाई पनि आपत्ति नहुनुपर्ने जस्तो देखिन्छ। उपभोक्ताको पनि संरक्षण हुनैपर्छ। हामी पनि उपभोक्ता छौँ। यदि आज कुनै व्यवसायी मान्छे छ भने ऊ पनि कुनै न कुनै वस्तुको लागि ऊ पनि उपभोग गरिरहेकै छ भने ऊ पनि उपभोक्ता नै भयो भने यो सबैको लागि नै हो, यो सबैको साझा निकाय हो भने यसको स्वागत नै गर्नुपर्छ। यसको विरोध गर्ने कुनै ठाउँ छैन।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit. जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.